सम्माननीय सभामुख महोदय, सर्वप्रथम विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा बोल्न समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। 2079 मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि बनेको यो गरिमामय संसदमा आफ्ना कुराहरू राख्नु अघि मलाई अमूल्य मत दिएर विजय गराउनुहुने बारा क्षेत्र नम्बर 4 वासी सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र गठबन्धनका दलका नेता तथा कार्यकर्ता र शुभेच्छुक सबैमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। सँगसँगै वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित आदरणीय मान्यज्यूहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले धेरै मेहनत गरेर विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा प्रस्तुत गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएपछि यसको पूर्ण खाका आउने नै छ। अहिले यसमा विवादित विमति जनाउनु पर्ने कुनै मैले आवश्यकता देखेको छैन। आगामी बजेटका सिद्धान्त र प्राथमिकता तय गर्दा ठुला पूर्वाधार निर्माणदेखि उत्पादन वृद्धि र निजी क्षेत्रको मनोबल बढाउनेतर्फ माननीय अर्थमन्त्रीज्यूले जोड दिनुभएको छ। केही समयदेखि नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको छ। विश्वव्यापी रूपमा देखा परेका आर्थिक समस्याहरूबाट नेपालको अर्थतन्त्र प्रभाव मुक्त छैन। अहिलेको आर्थिक सङ्कटलाई कसरी पार लगाउने भन्नेमा सबैको चासो र चिन्ता छ। यस्तोमा बजेटले लोकप्रियतालाई होइन, वास्तविक आवश्यकतालाई ध्यानमा राखेर प्राथमिकीकरण गर्नुपर्छ। फजुल खर्च कटौती गर्दै मितव्ययी र आर्थिक अनुशासनमा आधारित बजेट आओस् भन्ने अहिले सबैको अपेक्षा रहेको छ। राजस्व सङ्कलनमा भएको कमी, कमजोर आर्थिक वृद्धि, उपभोग्य वस्तुको बढ्दो आयात लगायतले थलिएको अर्थतन्त्रलाई सबल बनाउन यथार्थपरक बजेट आवश्यक छ। कस्तो रणनीति अपनाउँदा अर्थतन्त्रको लय स्वाभाविक गतिमा फर्किन्छ भन्नेमा माननीय अर्थमन्त्रीज्यूले गम्भीर विचार गरेर आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नु हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्माननीय सभामुख महोदय, आफ्नो क्षेत्रबाट जनप्रतिनिधिले आफ्ना समस्याहरू समाधान गर्ने काम गरून् भन्ने मतदाताको चाहना हुन्छ। त्यो हाम्रो दायित्व पनि हो। म अहिले मधेस प्रदेश बारा 4बाट निर्वाचित भएर आएको छु। जुन क्षेत्र कृषिका लागि उर्वर भूमि छ, तर किसानका अनगिन्ती समस्याहरू छन्। कृषि क्षेत्रको विकासका लागि आवश्यक भौतिक पूर्वाधारहरू, सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर, चिस्यान केन्द्र, सङ्कलन केन्द्र, सूचना केन्द्र, बिजुली आदिको व्यवस्था गर्नेतर्फ बजेटले ध्यान दिनुपर्ने हुन्छ। कृषकहरूले हरेक वर्ष मल बिउ नपाउने अवस्था विद्यमान छ। वर्षेनी मल बिउ पाउनकै लागि आन्दोलित हुनुपर्ने र सडक आन्दोलन गर्नुपर्ने जुन अवस्था छ, त्यसलाई अब अन्त गर्न जरुरी छ। मधेसमा विद्युतीय सिँचाइको कुरालाई प्राथमिकताका साथ राखियोस् भन्ने म माग गर्न चाहन्छु। त्यस्तै मधेसमा ठुलो समस्याको रूपमा रहेको मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुरहरूले उठाएको माग सम्बोधन गर्दै सरकारले हालै कानुन बनाएको छ। यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। मिटर ब्याजी विरुद्ध कडा कानुनका साथ पालना, पीडितलाई न्याय दिलाउन सरकार अग्रसर बनोस् भन्ने पनि सम्मानित सदनमा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बारा जिल्लाको बाराको पथलैया लगायत मधेसका विभिन्न स्थानमा अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीहरूको समस्या टर्कारो छ। हरुवा चरुवा हलिया भूमिहीन सुकुम्बासी पहिचान गरी बसोबास तथा जीविकोपार्जनका लागि बजेटमा व्यवस्था गरियोस्। जमिन तथा बसाइको प्रमाण नहुँदा नागरिकता नपाउने र नागरिकता नभएकै कारण राज्यबाट पाउने प्रदान हुने सामाजिक सुरक्षा तथा अवसरबाट वञ्चित हुँदै गएका छन्। यो समस्या समाधान गरियोस्। अर्कोतर्फ खास गरी मधेसमा नागरिकताको समस्या चर्को रूपमा छ। नागरिकता पाइसकेका बाबुआमाको सन्तानले, छोराछोरीले नागरिकता नपाएको अवस्था छ। त्यति मात्र होइन, दाजुले नागरिकता पाउने, बहिनीले नपाउने, दिदीले पाउने, भाइले नपाउने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको समाधानको लागि नागरिकता विधेयक यसभन्दा अगाडि नै संसदबाट पास, दुई दुई पटक पास भएर चाहिने जुन नागरिकता विधेयक पास भएको थियो, नागरिकता विहीनहरूको अनुहारमा खुसी छाएको थियो। तर तत्कालीन राष्ट्रपतिज्यूबाट प्रमाणीकरण नहुँदा नागरिकता सम्बन्धी समाधान समस्या समाधान हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो यो सम्माननीय राष्ट्रपतिज्यूले जुन चाहिँ विधेयक छ त्यसलाई प्रमाणीकरण गरेर यो नागरिकताको समस्या समाधान होस्। र म तपाईँहरूलाई भन्न चाहन्छु, विशेष गरी म जब तनहुँ क्षेत्र नम्बरबाट 74 सालमा निर्वाचित थिएँ, अहिले म मधेस प्रदेशको 12-4 नम्बर क्षेत्रमा गएँ। जुन राज्य सत्ताको मधेसप्रति र मधेसी जनताप्रति हेर्ने जुन दृष्टिकोण छ, कालो कालो देख्ने बित्तिकै, कुर्ता सुरुवाल लाउने बित्तिकै, धोती लाउने बित्तिकै जुन हेर्ने दृष्टिकोण छ मधेसी र मधेसी जनताप्रति, मधेस र जनताप्रति, त्यस कारणले गर्दाखेरि म यो चाहिने राज्य सत्ताले हेर्ने दृष्टिकोण फेरबदल गरोस्। किनभने जबसम्म मधेसको विकास हुँदैन, उत्पादनको क्षेत्र हेर्नुहोस्, तपाईँले औद्योगिकरणको क्षेत्र हेर्नुहोस्, हरेक हिसाबले मधेसको महत्त्वपूर्ण योगदान छ। मलाई कता कता लाग्छ, कहिले सुदूरपश्चिम, कहिले पूर्व, कहिले कता कहिले कताको प्रधानमन्त्री भइरहने, मधेसको एउटा पनि प्रधानमन्त्री नभएर यस्तो भएको हो कि अब मधेसले पनि प्रधानमन्त्री पाउने पालो आएको हो कि भन्ने पनि मलाई महसुस भएको छ। यस्तै गरी विशेष गरी बारा जिल्ला क्षेत्र नम्बर 4 औद्योगिक कोरिडोर, पथलैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोर नेपालको प्रमुख उद्योगहरू यही क्षेत्रमा पर्छ। यसलाई औद्योगिक कोरिडोरलाई व्यवस्थित गरेर र विशेष गरी स्थानीय जुन उद्योगहरू छन्, स्थानीय जनतालाई कम्तीमा पनि 60-40% चाहिने रोजगारी स्थानीय जनताले नै पाउने गरी बजेटमै व्यवस्था गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र अन्तर्गत सञ्चालित पर्सौनी बहु प्राविधिक शिक्षालयमा भौतिक पूर्वाधार लगायत समस्या समाधानका लागि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै चुरे पहाडको फेदमा रहेको बाराको अमलेखगञ्ज बस्तीमा खानेपानीका समस्या, यस्तै चाहिने जङ्गली जनावर हात्ती लगायतका समस्या, धेरै समस्याहरू र म स्वयं श्रम मन्त्री हुँदा श्रम अस्पताल खोल्ने जुन हामीले निर्णय गरेका थियौँ त्यसलाई पनि कार्यान्वयनको व्यवस्था म गर्न चाहन्छु। र अन्तमा सामान्य सभामुख ज्यू, नक्कली भुटानी शरणार्थीको विषयमा जुन अहिले देश नै तरङ्गित भएको छ, म नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आज गिरफ्तारी दिएर यो चाहिने जुन छानबिन भइरहेको छ त्यसलाई सहज बनाउनु भएको छ। यहाँ मैले सुने हाम्रो पार्टीले निर्देशन दियो, निर्देशन दिएर हुँदैन, कहाँ लुकेको छ तपाईँको पार्टीलाई चाहिँ पार्टीको नेतालाई बुझाउनुहोस्, किन निर्देशन दिएर मात्र हुँदैन, किन भन्दाखेरि बुढाएर छानबिन गरोस्, छानबिन गर्दैमा ऊ दोषी करार हुँदैन। र अन्तमा सम्माननीय सभामुख महोदय, म यहाँ अर्थमन्त्रीज्यूलाई मात्रै देखेको छु। अर्थमन्त्रीज्यू मार्फत माननीय मन्त्रीज्यूहरूलाई खबरदारी गर्न चाहन्छु, आगामी आउने बजेटमा यदि मन्त्रीको आफ्नो क्षेत्रमा मात्रै बजेट राख्ने र हामी माननीयहरूको क्षेत्रमा नराख्ने काम भयो भने सबभन्दा पहिला त्यो बजेट किसान श्रेष्ठले क्षेत्र चाहिने यो सदनमा देखाउनेछ भन्ने चाहिने म तपाईँहरूलाई चाहिने खबरदारी पनि गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।